शनिश्चरको दृष्टि। एक समय स्वर्गलोकमा दुर्भाग्यका देवता शनिश्चर र सौभाग्यकी देवी लक्ष्मी दुईजनाका बीचमा झगडा भयो। शनिश्चरले आफू देवी लक्ष्मी भन्दा ठुला र लक्ष्मीले आफू शनिश्चर भन्दा ठुली भन्ने कुरामा विवाद चलेको थियो। तर सत्यता स्वर्गलोकका कुनै देवी देवताहरूले पनि ती दुईमा को ठुला छन् त्यो कुरा निर्णय गर्न सकेनन्। कारण यस सम्बन्धमा सब देवताहरूको मतदान लिई हेर्दा आधा देवता लक्ष्मीको पक्षमा र आधा देवताहरू शनिश्चरको पक्षमा रही यो ठुलो छ, यो ठुलो छ भन्ने निर्णय हुन सकेन। अत यसको निसाफका निम्ति यिनी दुवै देवताहरू मर्त्यलोकमा गई न्याय निसाफ गर्नमा सिपालु तथा बुद्धिमान कुनै राजा कहाँ गई आफ्ना आफ्ना झगडाको कुरा प्रस्तुत गरी उसैबाट त्यो झगडा निर्णय गराउनमा सहमति दिए। त्यस समयमा पृथ्वीलोकमा श्रीवत्स नाम गरेका एक अत्यन्तै प्रख्यात राजा आफ्नो शासन चलाइरहेका थिए। ती राजा अति नै विद्वान हुनका साथै न्याय निसाफमा सुविख्यात भएका थिए। अत लक्ष्मी तथा शनिश्चर देवता दुवैले ती राजालाई चुने। राजा श्रीवत्सले लक्ष्मी र शनिश्चर देवता दुवै आफ्नो झगडा छिन्नलाई आउनेछन् भन्ने कुरा थाहा पाए। राजा श्रीवत्सको मनमा दोधार भयो। लक्ष्मी देवता ठुली छिन् भनेमा शनिश्चर देवता रिसाई आफूलाई शनिश्चरले पिछा गर्न नछाड्ने राजाले देखे। शनिश्चर ठुला मानेमा लक्ष्मी रिसाई राजालाई त्यागेर जानेछिन्। तसर्थ आफ्नै कार्यद्वारा तिनीहरूको झगडा छिन्ने राजाले विचार गरे। तर राजाले एक शब्द मुखबाट भनेनन्। उनले दुई आसन बनाउन आदेश दिए। त्यसमध्ये एउटा सुनको आसन र अर्को चाँदीको थियो। अनि दुईटै आसन आफ्नो कोठामा मिलाएर राख्न लगाए। लक्ष्मी तथा शनिश्चर देवताहरू राजा कहाँ आउँदा राजाले लक्ष्मीलाई सुनको आसन दिए, तर शनिश्चर देवतालाई भने चाँदीको आसनमा बसाए। राजाको त्यस्तो व्यवहार भेद दुवै देवताहरूले बुझिहाले। शनिश्चर देवतालाई भने असाध्यै नरमाइलो लाग्यो। अनि शनिश्चर देवताले राजाले भने, हुन्छ हुन्छ, लक्ष्मी देवताभन्दा म सानो छु होइन के? म तिमीलाई 3 वर्ष तक पिछा गर्दै रहन्छु। 3 वर्षपछि तिम्रो कस्तो गति हुनेछ हेरौँ। त्यति सुनाई शनिश्चर गए। जानु अगाडि लक्ष्मी देवीले राजा श्रीवत्सलाई आश्वासन दिई गइन्, तिमीले केही धन्दा लिनु पर्दैन, मैले सकेको सहयोग दिन्छु। देवताहरू फर्किसकेपछि राजा श्रीवत्सले आफ्नी रानी चिन्तामणिलाई सम्झाए, प्रिया, आजदेखि शनिश्चर देवताले मलाई पिछा गर्ने भए, अत म दरबारमा रहेमा भविष्यमा उत्तम हुने छैन। कारण के छ भने म यहाँ बसिरहेमा शनिश्चरले तिमीलाई समेत बाँकी राख्ने छैनन्। मैले घर छोडी गएमा मलाई मात्र पिछा गर्नेछन्। तर उनकी रानी चिन्तामणिले इन्कार गरिन्। अनि रानीले भनिन्, यो कुरा हुनै सक्दैन, म तपाईँलाई कहिल्यै छाड्ने छैन। जस्तो तपाईँको गति हुनेछ उस्तै मेरो पनि होस्। त्यति भनी राजालाई तिनले छोडिनन्। राजा श्रीवत्स विवश भई आफ्नी रानीलाई आफूसँग भएका हिरा मोती जुहारत सब पोका पार्न लगाई लैजानका निमित्त ओछ्यानहरूभित्र राख्न लगाए। आफूहरू बाहिर जानु अगाडि राजा श्रीवत्सले लक्ष्मी देवीको पुकार गरे, हे माता, शनिश्चरको कुदृष्टि पर्यो र हामीलाई ती शनिश्चरले पिछा गर्ने भए, अत हामी घरबार छोडी बाहिर निस्कन लागेका छौँ। हाम्रो घर धन सम्पत्तिको रक्षा गरिदिनुहोस्। हामीहरू तपाईँको शरणमा छौँ। तुरुन्त लक्ष्मी देवी प्रकट भई आश्वासन दिइन्, तिमीहरूले धन्दा मान्नै पर्दैन, मैले तिमीहरूका निमित्त हेरिराखेको नै छु। त्यति भनी लक्ष्मी देवी त्यहाँबाट अलप भइन्। राजा रानी दुवैजना आफ्नो घर छोडी सरासर बाहिर निस्के। राजा श्रीवत्सले सुत्ने बिछौना बोकी बाटो तताए। जाँदा जाँदा एकान्तको एउटा खोला नजिकै पुगे। खोला तर्न भने मुस्किल थियो, तर खोलाको किनारामा डुङ्गा चलाउने एक मानिस बसेको थियो। त्यो देखि राजाले त्यो मानिससँग खोला तारिदिन अनुरोध गरे। त्यस कुराको जवाफमा त्यो डुङ्गा चलाउने मानिसले भन्यो, मैले एक एकजना गरी मात्र लैजान सक्छु। तपाईँ र तपाईँकी पत्नी दुवैलाई एकै पटक लान मुस्किल छ, किनकि तपाईँ दुईजना र म समेत तीनजना हुनेछौँ। अनि राजा श्रीवत्सले आग्रह गरी भने, पहिले मेरी पत्नी र बिछ्याउन लगिदिनुहोस्। तर त्यो मानिसले त्यो कुरा स्वीकार गरेन। त्यसले जवाफ दियो, मैले त एक एकजना गरी लैजान सक्छु, अत सर्वप्रथम तपाईँका बिछौनाहरू खोला पारी राखेर आउनेछु। त्यति भनी त्यो मानिस बिछौना डुङ्गामा राखी लगिदियो।
डुङ्गा खोलाको बीचमा पुग्यो र अचानक आँधीबेहरी आई तुरन्त केही नदेखिने गरी अन्धकार भयो। डुङ्गा तथा त्यो मानिस खोलाले बगाएर लग्यो। आँधीबेहरी रोकिएपछि हेर्दा खोलाको सट्टा सुक्खा जमिन मात्र देखियो। यस्तो अनौठो घटनाले श्रीवत्सले थाहा पाए कि यो त खालि शनिश्चरको जाल मात्र हो। श्रीवत्स र उनकी पत्नी त्यहाँबाट सरासर नजिकको एक गाउँमा गए। त्यस गाउँमा दाउरा काटी बेच्ने मानिसहरू मात्र बस्दथे। त्यस गाउँका मानिसहरू दिनहुँ बिहान सबेरै उठी जङ्गलमा जान्थे। दाउरा काटी आफ्नो दाउराको भारी बोकी नजिकको सहरमा जाने र बेच्ने गर्दथे। राजा श्रीवत्सले पनि तिनीहरूसँग जङ्गलमा दाउरा काट्न गए। तर श्रीवत्स जे भए पनि राजा थिए। उनी त्यहाँका दाउरेहरू जस्ता होइनन्। त्यहाँका अरू दाउरेहरूले जे पायो उही रुख काटी दाउराको भारी ठुलो तुल्याई लैजाने गर्दथे। राजा श्रीवत्सले चाहिँ जङ्गलमा सबभन्दा असल रुख छानी दुई चार भारी दाउरा मात्रै लैजान्थे। त्यसैले पनि श्रीवत्सलाई ठुलो भारीको दाउराभन्दा बढी मोल आउँथ्यो। अरू दाउरेहरूले भने दिनभरि कडा परिश्रम गरेर पनि धेरै दाम कमाउन नसकी जीवन धान्नलाई समेत तिनीहरूलाई मुस्किल पर्थ्यो। तर श्रीवत्सले जङ्गलमा गई तुरन्त दुई चार भारी दाउरा बोकी धेरै कमाउन सकेको देख्दा त्यहाँका दाउरेहरूले सहन सकेनन्। एक दिन तिनीहरू सबले मिली श्रीवत्स तथा उनकी पत्नीलाई गाउँबाट निकालिदिए। त्यसपछि श्रीवत्स र उनकी पत्नी दुवै जाँदा जाँदा एक गाउँमा पुगे। त्यस गाउँमा कपडा बुन्ने मानिसहरू मात्र बस्थे। उही गाउँमा चिन्तामणि पनि कपडा बुनी आफ्नो जीवनको निर्वाह चलाउन थालिन्। कपडा बुन्नमा चिन्तामणि जस्तो सिपालु कोही आइमाई पनि त्यस गाउँमा थिएनन्। चिन्तामणिको हातको सिप देखि त्यहाँका अरू आइमाईहरूका मनमा डाहा भयो। त्यति मात्र होइन, एक दिन श्रीवत्सले त्यस गाउँका मानिसहरूलाई भोजमा निमन्त्रण गरे। त्यो भोजको तयारी चिन्तामणिले आफ्नै हातबाट गरिन्। त्यहाँका मानिसहरू चिन्तामणिले तयार गरेको मिठो भोजन खुब स्वाद लिई खान थाले। त्यतिको मिठो भोज तिनीहरूले आफ्नो जीवनभर उपभोग गर्न पाएका थिएनन्। आफ्नी स्त्रीले बनाई खुवाउने गरेको ढङ्ग देख्दा ती मानिसहरूको मनमा आगोको ज्वाला दन्क्यो। भोज खाइसकेपछि तिनीहरूले आफ्ना घरमा गई आफ्नी पत्नीहरूलाई जात्रा गरे। चिन्तामणिले बनाएको भोज खाई आएका आफ्ना पतिहरूले त्यसरी कुटाकुट गरी जात्रा गर्न लागेकाले ती आइमाईहरूमा बलेको आगोमा घिउ पोखे जस्तै भयो। त्यहाँका आइमाईहरूलाई चिन्तामणि आफ्ना आफ्ना आँखाका धुला जस्ती भइन्। संयोगवश एक दिन चिन्तामणि त्यस गाउँका आइमाईहरूका साथ नजिकको नदीमा नुहाउन गइन्। नुहाउने नदीको किनारमा एउटा डुङ्गा बालुवामा गाडी भाँसिएको थियो। लोग्ने मानिसहरूले त्यो डुङ्गा उचाल्न खुब प्रयत्न गरे, तर व्यर्थ। त्यो डुङ्गालाई पानीमा पुर्याउन पनि सकेनन्। संयोगवश चिन्तामणि आफै गई त्यो डुङ्गालाई हातले मात्र छोइन्। त्यो डुङ्गा त पानीमा सरासर पुग्यो। यो अद्भुत दृश्यदेखि त्यहाँका डुङ्गा चलाउने मानिसहरूलाई अचम्म लाग्यो। पछि पछिलाई पनि यो चिन्तामणि काम लाग्ने नै छिन् भनी तिनीहरू सबले चिन्तामणिलाई बलपूर्वक समाती डुङ्गामा राखी लगे। साथैमा गएका आइमाईहरूले सहयोग माग्नुको बदला मुसु मुसु हाँसिरहे। पछिबाट श्रीवत्सले आफ्नो रानी डुङ्गा चलाउने मानिसहरूले लगेको दुःखद समाचार सुनि रुखबाट खसेको बाँदर जस्तो भए। श्रीवत्सले आफ्ना आँखाबाट केही देखेनन्। आफ्नी रानी भेट्ने आशा लिई तिनी गाउँ छोडी सरासर त्यही नदीको किनारै किनारको बाटो गरी गए। त्यस बखत श्रीवत्स बौलाको अवस्थामा थिए। जाँदा जाँदा सूर्यास्त भयो। क्रमशः अन्धकार पनि भइहाल्यो। त्यहाँ बास बस्नलाई एउटा छाप्रोसम्म पनि थिएन। अत श्रीवत्स त्यो रात एउटा ठूलो रुखमा बसे। त्यही रुखको टुप्पामा बसी रात पनि बिताए। भोलिपल्ट बिहान सबेरै रुखबाट तल ओर्लन लाग्दा रुखमुन्तिर कपिला जातकी एक गाई बसिरहेकी देखे। त्यो गाईले कहिल्यै बच्चा ब्याउने होइन, तैपनि जहिल्यै पनि दुध ती गाईले दिने गर्दछिन्। श्रीवत्सले त्यो कपिला जातकी गाईको दुध दुही पिएर आफ्नो मानसिक चिन्तालाई बिर्सिदिए अनि त्यही जमिनमा सुकाइएको गोबर कसरी पहेँलो भई टल्केको हो हेर्नु पर्यो भनी नजिकै गई हेर्दा गोबरको बदला सुनका डल्ला नै त्यहाँ भएको देखे। श्रीवत्सले त्यो नरम सुनको डल्लालाई इँटा सम्झी आफ्नो नाम कोरे। तत्पश्चात त्यो सुनको डल्ला यथार्थमा सुनको इँटा नै भएर परिवर्तन भयो। त्यस प्रकारले दिनहुँ रात परेपछि रुखको टुप्पामा श्रीवत्स चढी बास बस्ने र बिहान भएपछि कपिला गाईले दुध दिन आउने भइरहेको थियो। पुनः त्यसरी नै सुनको गोबर पनि त्यो कपिला गाईले छोडेर जाने गर्दथिन्। श्रीवत्सले त्यो श्रीवत्सले त्यो सुनको इँटा आफ्नो नाउँ कोर्ने गर्दा गर्दा त्यो ठाउँमा सुनको एक थुप्रो जम्मा भयो। टाढाबाट हेर्दा त सुनको पर्वत जस्तो पनि देखिन्थ्यो। श्रीवत्स आफ्नी रानी चिन्तामणि राखी लगिएको डुङ्गा फेला पार्ने उद्देश्यले त्यही ठाउँमा पर्खिरहे। यतातिर रानी चिन्तामणिलाई डुङ्गा चलाउनेले बलपूर्वक लगी विपदमा मात्र पारेको होइन, बल्कि रानीले आफ्नो सत्य धर्म रक्षा गर्नलाई समेत मुस्किल पर्यो। कारण यो थियो कि चिन्तामणि एक अत्यन्त सुन्दरी स्त्री थिइन्। अत त्यही आफ्नो सुन्दरताले आफूलाई विनाश गर्नेछ भन्ने मनमा सोची चिन्तामणिले लक्ष्मी देवीसँग प्रार्थना गरिन्, माताजी मलाई शरण दिनुहोस्, तपाईँले मलाई अत्यन्त सुन्दरी तुलाइदिनु भयो। आज त्यही सुन्दरताले म विनाशको कारण हुन लागे। अत माताजी मलाई सबभन्दा नराम्री एक स्त्री बनाई विरूप तुलाइदिनुहोस्, साथै शरीरभरि खटिरा र घाउ मात्र भएकी फोरी जस्ती पारिदिनुहोस्, ताकि ती दुष्ट मानिसहरूले छुन पनि चाह गर्न नसकुन्। चिन्तामणिको त्यस्तो बिन्ती सुनि लक्ष्मी देवीले आफ्ना आँखा चिम्लिकन चिन्तामणिको रूपै बदलिदिइन्। अत्यन्त सुन्दरी चिन्तामणि महारोगी स्त्रीमा परिणत भइन्। डुङ्गा चलाउने मानिसहरूले चिन्तामणिको घाउको दुर्गन्ध सहन नसकी आफ्ना नाक बन्द गर्दा गर्दै फुर्सद पाएनन्। अत डुङ्गा चलाउने मानिसहरूले चिन्तामणिलाई डुङ्गादेखि अलग राखी एक ठाउँमा पुर्याई बिहान बेलुका अलिकति भात र पानी दिइराखे। चिन्तामणि त्यो दुःख तथा कष्ट जीवन बिताई आफ्ना सद्धर्मलाई एक पला तलमाथि गरिनन्। त्यतिमै चिन्तामणिलाई ठूलो आनन्दको अनुभव प्राप्त भइरह्यो। यी डुङ्गा चलाउने मानिसहरूले बल्ल बल्ल एक देशमा पुगी डुङ्गा रोके। डुङ्गामा रहेका सब मालताल बेची आफ्नो देशतिर फर्केर आउँदा टाढादेखि नै श्रीवत्सले थुप्रो पारिएको सुनको इँटा छलमल भई चम्केको देख्दा तिनीहरू उतैतिर लागे। त्यो अद्भुतको पर्वत के हो हेर्नु पर्यो भनी डुङ्गा चलाए। श्रीवत्सलाई रातदिन नदीको किनारमा आफ्नी रानी भएको डुङ्गा हेर्न सकुला भनी पर्खिराखेकोमा आफैतिर आएको डुङ्गा देख्दा आफ्नी रानी पनि त्यसैमा हुनुपर्छ भनी मनमा ठूलो आशा लिइराखेका थिए। तर अफसोस, तिनीहरू सब श्रीवत्स कहाँ आई त्यहाँ भएका सुनका इँटा सब बलजफ्ती खोसी डुङ्गामा राखे। श्रीवत्सलाई पनि समाति चिन्तामणि राखिएको ठाउँको नजिक पुर्याइदिए। श्रीवत्स र चिन्तामणि दुवैका आँखा जुधे आफू आफू चिनिहाले। त्यसो भए तापनि नचिनेका व्यक्तिहरू जस्तो गरिरहे। वार्तालाप गर्ने काम आँखाको इसाराद्वारा नै भइरह्यो। डुङ्गा चलाउनेहरूले आफ्नो डुङ्गा चलाउँदै रहे। नरमाइला दिनहरूमा ती डुङ्गा चलाउनेहरूले त्रिपासा खेली समय बिताए। तिनीहरूले श्रीवत्सलाई पनि त्रिपासा खेल्नमा भित्राउने गर्दै रहे। श्रीवत्स जस्तोसुकै भए पनि एउटा राजा नै थिए। त्रिपासा खेल्नमा श्रीवत्सलाई कसैले हराउन सकेन। त्यसैले तिनीहरूलाई असह्य भयो। तिनीहरूले श्रीवत्सलाई डुङ्गा चल्दै रहेको बेलामा पानीमा फालिदिए। चिन्तामणिलाई केही उच्चारण गर्न पनि भएन। त्यसो भए तापनि आफू सुत्ने तकिया झट्ट फालिदिन्। त्यही तकियाको सहारा लिई श्रीवत्सले आफ्नो प्राण जोगाए। त्यही तकिया समाति पानीले बगाई ल्याउँदा श्रीवत्स साँझको समयमा एक बगैँचाको किनारमा रहेको रुख पानीमा ठल्किएको थियो। त्यसैमा अड्की त्यही रुखको हाँगा समाति अडिरहे। रातभरि श्रीवत्स थरथर काँपिरहे। त्यो बगैँचा एउटी बुढी मालिनीको थियो। पहिले पहिले त्यही देशका राजाका दरबारमा चाहिने जति फूल त्यही बुढी मालिनीले पुर्याइरहेकी थिइन्। पछि अभाग्यवश तिनको बगैँचाको सबै फूलका बिरुवा सुकेर गए। एउटा फूलको समेत अभाव भयो। तसर्थ ती बुढी मालिनीले राजा कहाँ फूल टक्राउने काम पनि छोडिदिइन्। तर आश्चर्यको कुरा, श्रीवत्स पानीमा बगाइएर ल्याई बगैँचाको रुखको हाँगामा अल्झिएर रहेको भोलिपल्ट सबेरै त्यो बगैँचामा फूलका बिरुवाहरूमा फूल फुली छलमल रह्यो। साथै फूलका बासना सुगन्धमय भई आनन्दित भयो। बुढी मालिनीले त्यो अद्भुत दृश्य देखि आश्चर्यचकित भइन्। बगैँचाको चारैतर्फ घुमी हेर्दा नदीका किनारामा रुखको हाँगामा अल्झी जाडोले थुरथुर कामिरहेको एउटा मानिस देखिन्। अनि हत्तर पत्तर बुढी मालिनीले आफ्नै हातले माथि तानी लिइन्। त्यस मानिसलाई ती मालिनीले आफ्नो घरमा लगिन्, आगो ताप्न दिइन् र साथै यथाशक्यको खाना पनि दिइन्। यो मानिस अवश्य पनि लक्षणले पूर्ण भएको व्यक्ति हुनुपर्दछ भनी मनमा सोची आफूले सकेसम्म आदर सत्कार गरिराखिन्। आफ्नो बगैँचामा पहिले जस्तो सुगन्धमय राम्रा राम्रा फूलहरू फुल्दा बुढी मालिनीको मनमा अत्यन्त हर्ष लाग्यो।
त्यही हर्षको कुरा लिई ती बुढी मालिनीले राजाको दरबारमा गई पुनः पहिले जस्तै फूलहरू टक्राउन बिन्ती गरिन्। राजाबाट पनि उनलाई पहिलेकै काम प्राप्त भयो। श्रीवत्स त्यही बुढी मालिनीको घरमा बस्न लागे। एक दिन श्रीवत्सले मालिनीलाई आग्रह गरी भने, मलाई राजाको दरबारमा एउटा काम मिलाइदिनुहोस्। बुढी मालिनीले राजाका मन्त्रीलाई बिन्ती गरी श्रीवत्सलाई दरबारमा लगी राजा कहाँ भेटाइदिइन्। मन्त्रीले श्रीवत्स एक विद्वान मानिस हो भनी थाहा पाई उनीसित प्रश्न गरे, तिमी के काम गर्न मन पराउँछौ? श्रीवत्सले प्रार्थना गरे, नदीमा चलाइने डुङ्गाबाट कर लिने काम दिनुभए हुन्थ्यो। मन्त्रीले त्यो कुरामा हर्ष मानी उनले भने बमोजिम काम लगाए। श्रीवत्सको डुङ्गाबाट कर लिने मुख्य अर्थ आफ्नी रानी चिन्तामणिलाई भेट्नु थियो। अत एक दिन नदी किनारमा बसी पर्खिरहँदा आफ्नी रानी चिन्तामणि राखिएको डुङ्गा आइरहेको देखे। श्रीवत्सले डुङ्गाका धनीहरूलाई आफ्नो सुनका इँटाहरू चोरेर ल्याउने व्यक्ति भनी समाते। सुनका इँटाका कुरा सानोतिनो होइन। अत त्यही कुराको बोध गर्न त्यहाँका राजा आफै आइपुगे अनि त्यस सम्बन्धको कुरा परीक्षा गरे। हरेक इँटामा श्रीवत्स भनी लेखेको उनकै हस्ताक्षर देख्दा राजालाई आश्चर्य लाग्यो। श्रीवत्सले आफ्नी रानी चिन्तामणिलाई डुङ्गाबाट बाहिर झिके। श्रीवत्सले चिन्तामणिलाई समाती बाहिर मात्र के झिक्न लागेका थिए, चिन्तामणिको रूप पहिले जस्तै सुन्दर भएर आयो। यस्तो अद्भुतको घटना देख्दा राजा टोलाइरहे अनि राजाले श्रीवत्ससँग त्यसको रहस्य सोधे। श्रीवत्सले राजालाई शनिश्चरले आफूलाई पिछा गरेको सारा वृत्तान्त विस्तार गरे। त्यो कुरा सुनि राजाले श्रीवत्स तथा उनकी रानी चिन्तामणिलाई हार्दिक अतिथि सत्कार गरे अनि श्रीवत्स तथा चिन्तामणिलाई हात्ती, घोडा इत्यादि दिई उनीहरूका राज्यमा बिदा दिई पठाए। 3 वर्ष बितेपछि शनिश्चरले श्रीवत्सको पिछा गर्न छोडे अनि राजा श्रीवत्स र रानी चिन्तामणि पहिले जस्तै राज सिंहासनमा बसी सुखपूर्वक राज्य चलाइरहे। कथा शनिश्चरको दृष्टि।